मिति 2079 साल असोज 2 गते विगत 6 महिनादेखि निलम्बनमा रहेका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत आउने तयारीमा थिए। उनले सर्वोच्चका कामु मुख्य रजिस्ट्रारले सम्पर्क गरी आफू सर्वोच्च अदालत आउने भएकाले सवारी साधन पठाइदिन निर्देशन दिए। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा चोलेन्द्रलाई सर्वोच्च छिर्न नदिने प्रण लिँदै बिहानैदेखि सर्वोच्च अदालतमा प्रहरीको बाक्लो उपस्थितिको साथ निगरानी गर्न आदेश दिए। चोलेन्द्र देशकै न्यायिक निकायका प्रमुख थिए। उनलाई घरमै नजरबन्दमा राखेर शेरबहादुरले न्याय सम्पादन गर्न रोक लगाएर संविधानकै धज्जियाँ उडाए, जबकि संविधानमा स्पष्ट रूपमा न्यायपालिकालाई एक स्वतन्त्र अङ्गको रूपमा परिभाषित गरिएको छ, तर त्यो केवल कागजमा मात्र सीमित छ। गणतन्त्र भएको मुलुकमा व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यसलाई लागू गर्छ भने न्यायपालिकाले त्यसको निगरानी गर्छ। जब यी तीन संस्थाहरूले एकले अर्कालाई अप्राकृतिक प्रभाव पार्न खोज्छन्, तब त्यो देशको पुरै संरचना नै ध्वस्त हुन थाल्छ। चोलेन्द्र शमशेर त एउटा सानो उदाहरण मात्र हुन्। नेपालको न्यायिक प्रणालीले कुनै समय राजसंस्था र पञ्चायतलाई समेत ठाडो चुनौती दिन्थ्यो भने अहिले न्यायालय भिजेको बिरालो सरह भएको छ। न्यायालयको न्यायाधीशले गर्ने अधिकतम निर्णयमा राजनीतिक स्वार्थ र कालो धनको गन्ध डुङडुङ्दै गनाउँछ। नेपालको न्यायालयमा चरम राजनीति, लापरवाही, भ्रष्टाचार, नातावाद र कृपावाद, बैमानीपन र असक्षमताले सीमा नाघिसकेको छ। आजको यस भिडियोमा नेपालमा न्यायिक प्रणालीको इतिहास, न्यायिक संरचना, न्यायिक असक्षमता र निवारणका उपायहरू प्रस्तुत गर्नेछौँ। नेपालको न्यायिक प्रणालीले लामो यात्रा तय गरेको छ। नेपाली न्यायिक प्रणालीको विकासको इतिहास खोतल्ने हो भने ईसापूर्व 750 भन्दा अगाडिको आधिकारिक जानकारी छैन। नेपालको न्याय प्रणालीलाई लिखित कोडिफाइड र अलिखित अनकोडिफाइड गरी दुई युगमा विभाजन गर्न सकिन्छ। नेपालमा शासन गरेका गोपाल वंश, अबीर वंश, किराँती, लिच्छवी, ठकुरी र मल्लकालमा विभिन्न ग्रन्थहरू जस्तै मुन्दुम, स्मृति, सनात, सवाल आदिलाई न्याय सम्पादन गर्न प्रयोग गरिन्थ्यो। न्याय प्रणाली संरचनाको आधिकारिक प्रमाण किराँत राज्यबाट भेटिन्छन्। त्यतिबेला नेपालमा चार किसिमका न्यायाधिकरणहरू ट्राइब्युनल्स प्रचलनमा थिए। कुथेर न्यायाधिकरण, सुली न्यायाधिकरण, लिङ्गोल न्यायाधिकरण र मापचोक न्यायाधिकरण। कुथेर सबैभन्दा शक्तिशाली न्यायाधिकरण थियो, जसले शुल्क उठाउने, भूमिकर सङ्कलन र भूमि सम्बन्धी मामिला उप काम गर्थ्यो। कुथेरमा वृत्तीय अधिकृतहरूले काम गर्थे। उनीहरूले हरेक गाउँ गाउँमा पुगेर जग्गा धनीहरूसित कर बापत रकम उठाउँथे। तर त्यति बेलाको करको प्रतिशत, करको मापदण्ड आदिको दस्तावेज भने त्यति स्पष्ट रूपमा भेटिएको छैन। कुथेर न्यायाधिकरण किराँती र लिच्छवी राज्यको आयको प्रमुख स्रोत भएकोले अन्यको तुलनामा यसलाई बढी प्राथमिकता दिइन्थ्यो। सुली न्यायाधिकरणले 5 किसिमका जघन्य अपराधहरू, जसलाई पञ्च अपराध पनि भनिन्थ्यो, त्यसमा चोरी, जारी, हत्या, देशद्रोह र प्रलोभन पर्थे, तिनको उप न्याय सम्पादन गर्थ्यो। त्यस्तै लिङ्गोल न्यायाधिकरणले विभिन्न विकास निर्माणका कामहरू गर्थ्यो। यसले मुख्य रूपमा चारवटा काम गर्थ्यो। ती कामहरू सिँचाइ कुलो निर्माण र व्यवस्थापन, जल व्यवस्थापन, सडक व्यवस्थापन, धारा निर्माण थिए। र मापचोक न्यायाधिकरणले मुख्य रूपमा विवाह, सम्बन्ध विच्छेद र व्यभिचारसँग सम्बन्धित मुद्दा हेर्थ्यो। लिच्छवी कालमा त महिलाहरूलाई समेत सम्बन्ध विच्छेद गर्न र अर्को व्यक्तिसँग विवाह गर्न छुट दिइन्थ्यो। यदि कुनै महिलाले बच्चा नजन्माई केवल व्यभिचारमा लागेको अवस्थामा उसलाई जरिवाना तिराइन्थ्यो, जसलाई दण्डकुण्ड भनिन्थ्यो। मल्लकाल किराँती र लिच्छवी कालबाट केही फरक थियो। राजा जयस्थिति मल्लले 14औं शताब्दीतिर मानव न्यायशास्त्र नामक पुस्तक लेख्दै परम्परागत धार्मिक ग्रन्थहरूलाई विस्थापित गरेर न्याय सम्पादनको एकरूपतामा नयाँ आयाम थपे। त्यस्तै त्यति बेलाका 22 र 24 राज्यहरूको पनि आफ्नै न्याय प्रणाली थिए। त्यति बेला चार थरीका अदालत अस्तित्वमा आए। एक कोटलिङ देवानी अदालत, जसले सम्पत्ति, सार्वजनिक हित, अधिकार र दायित्व सम्बन्धी मुद्दा हेर्थ्यो। 2 इटा चपली, जसले फौजदारी सम्बन्धी मुद्दा हेर्थ्यो। 3 क्षेत्रीय तहको न्याय व्यवस्था, जसले निश्चित क्षेत्रको मुद्दा मामिला हेर्थ्यो। 4 स्थानीय तहको न्याय व्यवस्था, जसले स्थानीय तहको मुद्दा हेर्थ्यो। राजा प्रताप मल्लले अपराधीलाई कोटलिङ्गेश्वर महादेवको मन्दिरमा लगेर भगवानको कसम खुवाएर सत्य ओकल्न समेत लगाउँथे। शाहवंशी राजा राम शाह न्याय सम्पादनको मामलामा निकै प्रख्यात राजा हुन्। उनले सामाजिक, आर्थिक र न्यायिक क्षेत्रमा व्यापक सुधार ल्याए। त्यसैले त न्याय नपाए गोर्खा जानु भन्ने चलन त्यति बेलैबाट बस्यो। त्यसपछि नेपालको इतिहासमै पहिलो पटक मुलुकी ऐन घोषणा गरियो। तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा देशकै पहिलो आधिकारिक लिखित कानुन बनाएर विधिको शासन स्थापित गर्ने पहिलो प्रयास गरे। उक्त मुलुकी ऐन राम शाहको 26 शाही आदेश, पृथ्वीनारायण शाहको दिव्योपदेश आदिबाट प्रभावित थिए। उक्त मुलुकी ऐन बनेपछि वर्तमान समयका व्यवस्थापिका, कार्यपालिका र अदालती संरचनाको खाका निर्माण भयो।
उक्त समयमा 5 प्रकारका न्यायिक संरचना अस्तित्वमा आए। नम्बर 1, कौशल परिषद। कौशल परिषद सर्वोच्च व्यवस्थापिका र कार्यपालिका थियो, जस अन्तर्गत देवानी र फौजदारी अपराधको मौलिक र पुनरावेदन अधिकार क्षेत्र भएको विधायिका निकाय रहन्थ्यो। त्यतिबेला न्यायपालिका जो कौशल अन्तर्गत अलग संस्थाको रूपमा काम गर्थ्यो, तर कार्यपालिकाको मातहतमा न्यायिक प्रक्रियाद्वारा चल्न पर्थ्यो। यानि कि न्यायपालिका राणा प्रधानमन्त्रीको मुठीमा बन्द थियो। नम्बर 2, सदर अदालत। सदर अदालत अन्तर्गत 4वटा अदालत रहन्थे। ती अदालतहरू कोटलिङ, इटचपली, तक्सर र धन्सार थिए, जसले कर उठाउनेदेखि लिएर पञ्च अपराधको उप न्याय सम्पादन गर्थे। नम्बर 3, गौडा अदालत। यो अदालतले राणा शासन विरुद्ध आवाज उठाउने व्यक्तिहरूलाई मृत्युदण्ड दिन्थ्यो। अदालतको आदेशपछि केन्द्रीय सरकारले लाल मोहर लगाएपछि मृत्युदण्ड दिइन्थ्यो। नम्बर 4, जिल्ला अदालत र नम्बर 5, अमल अदालत। यसले देवानी सम्बन्धी मुद्दाहरू सल्टाउँथ्यो। विक्रम सम्वत 1997 साल साउन 1 गते तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा नेपालको पहिलो स्वतन्त्र अदालत प्रधान न्यायालयको स्थापना भयो, जुन आजको सर्वोच्च अदालतमा केही वर्षपछि रूपान्तरण हुनेवाला थियो। विक्रम सम्वत 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरको पालामा नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 घोषणा भए पनि त्यो कहिले लागू भएन। विक्रम सम्वत 2007 सालमा अन्तरिम संविधान घोषणा भएपछि प्रधान न्यायालयलाई न्यायिक प्रणालीको सबैभन्दा माथिल्लो निकायको रूपमा परिभाषित गर्यो र विक्रम सम्वत 2008 सालमा देशकै पहिलो न्यायिक ऐन प्रधान न्यायालय ऐनको निर्माण भयो, जसले स्पष्ट रूपमा प्रधान न्यायालयको काम, कर्तव्य र अधिकार क्षेत्र तोक्यो। प्रधान न्यायालयसँग हेबियस कर्पस सम्बन्धी रिट जारी गर्ने, म्यान्डमस, प्रोहिबिसन, क्वा वारेन्टो र सर्सियोरारी आदि सम्बन्धी अधिकार थिए। विक्रम सम्वत 2012 सालमा न्याय प्रशासन ऐनको निर्माण गरियो, जसमा पुनरावेदन अदालतलाई जिल्ला अदालतले प्रतिस्थापन गर्ने र अमिनेर अदालतलाई इलाका अदालतले प्रतिस्थापन गर्ने व्यवस्था गरियो, तर यो लागू भने हुन सकेन। विक्रम सम्वत 2013 सालमा प्रधान न्यायालयलाई सर्वोच्च अदालतमा रूपान्तरण गरियो, जसले आम जनताको आधारभूत अधिकारको संरक्षण गर्दै हरेक जनतालाई प्रजातन्त्रको प्रत्याभूति गराउने प्रतिबद्धता गरियो। हरिप्रसाद प्रधान पहिलो प्रधान न्यायाधीश बने र उनी एकमात्र प्रधान न्यायाधीश हुन् जसले दुई कार्यकाल काम गरे। उनको पालामा नै निजी कानुन व्यवसायीहरूलाई लाइसेन्स प्रदान गरियो, जसले नेपालमा बारको स्थापना गर्न जग खडा गरिदियो। अन्ततः विक्रम सम्वत 2012 सालको न्याय प्रशासन ऐनले बनाएको खाकालाई विक्रम सम्वत 2017 सालको न्याय प्रशासन ऐनले मूर्त रूप प्रदान गर्यो। उक्त ऐनले 4 तहको अदालतको व्यवस्था गर्यो। पहिलो तहको अदालत इलाका अदालत हरेक गाउँ पञ्चायतमा स्थापना गरियो। दोस्रो तहको अदालत जिल्ला अदालत भयो, जुन पहिलो चरणको अपिल गर्ने अदालत बन्यो। सर्वोच्च अदालत न्यायिक प्रणालीको उच्च निकाय नै कायम भयो भने इतिहासमा पहिलो पटक उच्च अदालतको व्यवस्था गरियो, जुन दोस्रो चरणको अपिल गर्ने अदालत बन्यो। त्यसको 2 वर्षमा उक्त ऐन संशोधन गरेर न्याय प्रशासन ऐन 2019 ल्याइयो, जसले उच्च अदालतलाई हटाएर केवल 3 तहको अदालत कायम गर्यो। त्यतिबेला देशमा पञ्चायत लागू भइसकेको थियो। अदालतलाई राजाले स्वतन्त्र अङ्ग घोषणा गरे पनि त्यो व्यवहारमा भने त्यति देखिएन। पञ्चायती नेता र मन्त्रीहरूले अदालतलाई पञ्चायत अन्तर्गतकै एक हिस्सा बनाउन अधिक प्रयत्न गरे पनि अदालत राजनीतिक प्रभावबाट टाढै रहन खोज्यो। कतिपय अवस्थामा पञ्चायतका निर्णयलाई उल्टाएर पञ्चायती नेताहरूलाई सर्वोच्च अदालतले घुँडा पनि टेकायो। तत्कालीन प्रधान न्यायाधीशहरूले अदालतको मान मर्यादामा कुनै किसिमको आँच आउन नदिई न्याय सम्पादन गरे। सन् 1972मा उक्त न्याय प्रशासन ऐन 2019मा संशोधन गरेर जिल्ला अदालतलाई परीक्षण अदालत बनाइयो भने अञ्चल तहका अदालतको स्थापना गरेर तिनलाई पहिलो चरणको अपिल गर्ने अदालत बनाइयो। सन् 1975को संशोधित न्याय प्रशासन ऐनले फेरि 4 तहकै अदालतको अवधारणा ल्यायो, जसमा जिल्ला अदालत, अञ्चल स्तरीय अदालत, क्षेत्रीय अदालत र सर्वोच्च अदालत पर्दथे। त्यतिबेलासम्म अदालतका यी विभिन्न तहहरू र तिनका काम, कर्तव्य र अधिकारको बारेमा संविधानमै छुट्टै भागमा समावेश नै गरिएको थिएन। तर विक्रम सम्वत 2046-47को जनआन्दोलनपछि बनेको नेपाल अधिराज्यको संविधान 2047मा भने पहिलो पटक 3 तहका अदालतको व्याख्या गरियो। यी बाहेक विशेष प्रकारका मुद्दा हेर्न विशेष प्रकारका न्यायाधिकरणको स्थापना गर्न सकिने व्यवस्था पनि उक्त संविधानले गर्यो। उक्त संविधानले क्षेत्रीय अदालत हटाएर पुनरावेदन अदालतको अवधारणा ल्यायो। जिल्ला अदालत मुद्दाको सुरुवाती बिन्दु कायम भयो भने पुनरावेदन अदालत पहिलो चरणको अपिल गर्ने अदालत कायम भयो। त्यस्तै सर्वोच्च अदालतलाई न्यायिक प्रणालीको सबैभन्दा उच्च तह नै कायम गरियो। सर्वोच्च अदालतलाई पहिलो पटक संविधानको व्याख्या गर्ने अधिकार दिइयो, जसले गर्दा आम गरिब र पीडित जनताको अधिकार सुनिश्चित होस्। विक्रम सम्वत 2052 साल फागुन 1 गतेबाट नेपालमा जनयुद्ध सुरु भयो। माओवादीले तत्कालीन शासन र न्याय व्यवस्थालाई अस्वीकार गर्दै जनताको सरकार भन्ने छुट्टै किसिमको शासन व्यवस्थाको अवधारणा ल्यायो।
सन् 2002 सम्म माओवादीले 75 मध्ये 22 वटा जिल्लामा त्यस प्रकारको सरकार चलाउँथ्यो। माओवादीले कब्जा गरेको जिल्लामा उनीहरूले स्कुल चलाउँथे र आफ्नै अदालतको पनि व्यवस्था गरेका थिए। त्यसको साथै कर उठाउँथे र इलाका प्रमुखहरू पनि आफै निर्धारण गर्थे। माओवादी लडाकुले जनताको अदालतको माध्यमबाट जाँडरक्सी खाएर श्रीमती कुट्ने पुरुषहरूलाई ठाउँको ठाउँ कारबाही गरेर परेड खेल्न लगाउँथे। त्यसले गर्दा जाँडरक्सी खाएर श्रीमानको कुटाइ खाने महिलाहरू खुसी भए। साथै कलिला युवतीहरूलाई अनेक प्रलोभनमा पारेर बेचबिखन गर्न खोज्ने दलालहरूलाई पनि कारबाही गरे। धेरै जनताहरू उक्त जनअदालतबाट खुसी थिए, किनकि घुस नलिकनै न्याय सम्पादन गरिन्थ्यो र त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई कारबाही गरिन्थ्यो जसलाई सरकारी अदालतले पैसा र पावरको आडमा छुटकारा दिन्थ्यो। विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि माओवादीले स्थापना गरेका जनताको सरकार र जनताको अदालत सबै शान्ति सम्झौताले स्वतः खारेज गर्यो र विक्रमसम्म 2063 को अन्तरिम संविधानले अदालतलाई निरन्तर पहिलेको जस्तो स्ट्याटस दियो। तर प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्याख्या गर्दै राजाले शासन सत्ताबाट आधिकारिक रूपमा हटाउने बाटो खुलायो। विक्रमसम्म 2072 सालको संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गर्दै नेपाललाई 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तहमा विभाजन गरे तापनि उक्त संविधानले नेपालको न्यायिक प्रणालीमा भने कुनै किसिमको सङ्घीयता ल्याउनै सकेन। तर कानुन अनुसार हरेक स्थानीय तहमा न्यायिक निकाय स्थापना गर्न सकिने व्यवस्था भने गर्यो। यसरी नेपालको न्यायिक प्रणालीले लामो यात्रा तय गरेर आजको दिनसम्म आइपुगेको छ। अब नेपालको अहिलेको न्यायिक प्रणालीको संरचना र विभिन्न न्यायिक निकायहरूको बारेमा कुरा गरौँ। नेपालको संविधान 2072 ले नेपालमा 3 तहको अदालतको व्यवस्था गरेको छ। सबैभन्दा माथिल्लो तहमा सर्वोच्च अदालत छ, जुन कोर्ट अफ रेकर्ड हो र सर्वोच्च अदालत संविधान र नीति ऐनको व्याख्या गर्ने अन्तिम ठाउँ पनि हो। सर्वोच्च अदालतले संविधानको व्याख्या जसरी गर्छ त्यसलाई सबैले पालना गर्नै पर्छ। सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीश र 20 जना न्यायाधीशहरू हुने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा प्रधान न्यायाधीश नियुक्त गरिन्छ। प्रधान न्यायाधीशको कार्यकाल 5 वर्षको हुन्छ भने 65 वर्ष पुगेपछि अनिवार्य अवकाश लिन पर्छ। दोस्रो तहको अदालत उच्च अदालत हो। नेपालको 7वटा प्रदेशमा 7वटा उच्च अदालत छन् भने जनतालाई पाएक पर्ने हिसाबले अन्य शाखा बेन्चहरूको पनि स्थापना गरिएको छ। तलको लिस्टमा विभिन्न प्रदेश र तिनका उच्च अदालतहरू देखाइएको छ। कोशी प्रदेशमा उच्च अदालत विराटनगर छ, जसको शाखा इलाम बेन्च, धनकुटा बेन्च र ओखलढुङ्गा बेन्च हुन्। मधेस प्रदेशमा उच्च अदालत जनकपुर छ, जसको शाखा राजविराज बेन्च र वीरगञ्ज बेन्च हुन्। त्यस्तै बागमती प्रदेशमा उच्च अदालत पाटन छ, जसको एउटा मात्र शाखा हेटौडा बेन्च हो। गण्डकी प्रदेशमा उच्च अदालत पोखरा छ र यसको पनि एउटा शाखा बागलुङ बेन्च हो। लुम्बिनी प्रदेशमा उच्च अदालत तुलसीपुर छ, जसको शाखाहरू बुटवल बेन्च र नेपालगञ्ज बेन्च हुन्। त्यस्तै कर्णाली प्रदेशमा उच्च अदालत सुर्खेत छ, जसको एकमात्र शाखा जुम्ला बेन्च हो। भने सुदूरपश्चिम प्रदेशमा उच्च अदालत दिपायल छ, जसको शाखा महेन्द्रनगर बेन्च हो। उच्च अदालत पहिलो चरणको अपिल गर्ने अदालत हो, जसले जिल्ला अदालतका निर्णय उप अपिल आएमा त्यसमा पुनर्विचार गरेर पर्याप्त प्रमाण पुगेमा फैसला उल्टाउन पनि सक्छ। तेस्रो तहको अदालत अन्तर्गत देशका 77वटै जिल्लामा जिल्ला अदालतहरूको स्थापना गरिएको छ, जो कुनै पनि मुद्दाको प्रथम प्रविष्ट हुने अदालत हुन्। यी अदालत बाहेक अन्य अदालतहरू पनि विभिन्न प्रयोजनका लागि स्थापना गरिएका छन्। ती अदालत र न्यायाधिकरणहरूमा एउटा विशेष अदालत, एउटा प्रशासनिक अदालत, एउटा श्रम अदालत, एउटा वैदेशिक रोजगारी न्यायाधिकरण, एउटा ऋण असुली न्यायाधिकरण, 4वटा राजस्व न्यायाधिकरण र एउटा ऋण असुली पुनरावेदन न्यायाधिकरण पर्छन्। यीमध्ये विशेष अदालतको भूमिका एकदमै महत्त्वपूर्ण छ। विशेष अदालतले एकदमै विशेष प्रकृतिका मुद्दाहरू उप मात्र सुनवाई गर्छ। नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेका विभिन्न सूचना बमोजिम लागौषधि, राज्य विरुद्धको अपराध, जिउ मास्ने बेच्ने कार्य, अख्तियार दुरुपयोग, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण आदि सम्बन्धी मुद्दाहरूको सुनवाई र रफादफा विशेष अदालतले गर्छ। न्याय प्रणालीमा अदालत बाहेक अन्य निकायहरू पनि छन्, जसले न्याय प्रणालीलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। जसमध्ये पहिलो निकाय न्याय परिषद हो। न्याय परिषदले विभिन्न तहका अदालतका न्यायाधीशहरूको नियुक्तिका लागि प्रधान न्यायाधीश समक्ष सिफारिस गर्ने, विभिन्न अनुशासनात्मक कारवाही गर्ने, न्यायिक प्रशासनलाई चुस्त र दुरुस्त राख्न आवश्यक परामर्श र सल्लाह दिने, न्यायाधीशहरूको सरुवा बढुवा गर्ने आदि काम गर्छ। न्याय परिषदमा अध्यक्ष र सदस्य गरी 5 जना व्यक्तिहरू रहने व्यवस्था छ। दोस्रो निकाय न्यायिक सेवा आयोग हो, जो लोक सेवा आयोग अन्तर्गत विशेषतः न्यायिक प्रशासनिक क्षेत्रका राजपत्राङ्कित कर्मचारीको नियुक्ति, सरुवा बढुवा र विभागीय कारवाहीका लागि सरकारले सुझाव सिफारिस गरिन्छ। यस आयोगमा पनि अध्यक्षसहित 5 जना व्यक्तिहरू रहने व्यवस्था छ। तेस्रो निकाय भनौँ या समिति संसदीय सुनवाई समिति हो। नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य आदि पदमा नियुक्तिका लागि प्रस्ताव गरिएका नामका सम्बन्धमा संविधानको धारा 292 बमोजिम सुनवाईको लागि संसदीय सुनवाई समिति रहने व्यवस्था छ। चौथो निकाय नेपाल बार एसोसिएसन हो। यसको स्थापना विक्रमसम्म 2013 साल पुस 7 गते भएको थियो। नेपालका कानुन व्यवसायहरूको सङ्गठन नेपाल बार एसोसिएसनले कानुनी राज्य, वकिलका अनुशासन र आचरण, मानवाधिकार, स्वतन्त्र न्यायपालिका, बेन्च र बारको सम्बन्ध, जनआन्दोलन र समग्र न्यायिक क्षेत्रको विकासमा अहम भूमिका निर्वाह गर्यो र गर्दैछ। पाँचौं निकाय नेपाल बार काउन्सिल हो, जसले मुख्यतः कानुन व्यवसायहरूको लाइसेन्स परीक्षा लिने र रेकर्ड राख्ने काम गर्छ। नेपाल बार एसोसिएसनको अथक प्रयासपछि लाइसेन्स परीक्षा लिने जिम्मासहित नेपाल बार काउन्सिलको स्थापना 2050 सालमा भयो। र छैटौं निकाय महान्यायाधिवक्ताको कार्यालय हो, जसले सरकारको मुख्य कानुनी परामर्शको काम गर्छ। सामान्य भाषामा भन्न पर्दा सरकारले कुनै पनि व्यक्ति वा संस्था विरुद्ध कुनै पनि तहको अदालत या न्यायिक निकायमा मुद्दा दायर गर्ने नगर्ने सो विषयमा अन्तिम फैसला गर्ने काम महान्यायाधिवक्ताको कार्यालयले गर्छ। यानि कि महान्यायाधिवक्ता गतिलो नभएर नै विभिन्न काण्ड मच्चाएका नेता र मन्त्रीहरूले उन्मुक्ति पाए र पाउने छन्। विक्रमसम्म 2047 सालमा नेपालबाट पञ्चायतको जरो उखेलेर फालियो भने 2062-63 सालको जनआन्दोलनले त राजतन्त्रकै जरो उखेलेर फालिदियो। तर न्यायपालिकाका न्यायाधीश र वकिलहरूको मगजमा भरिएको राजनीतिक आस्था र सिद्धान्तको जरो उखेल्ने आँट कसैले गरेन, जुन नै आजको न्यायिक प्रणालीको नालायकीपनको प्रमुख कारण हो। न्यायालयका विकृति र विसङ्गतिको व्याख्या गरी साध्य छैन। यहाँ केही सीमित पात्रहरू र 2047 साल पछिका विभिन्न घटनाहरूको माध्यमबाट न्यायालयको असक्षमताको भण्डाफोर गर्नेछौँ। विक्रमसम्म 2008 साउन 26 गते शुक्रबारको दिन नेपालको पहिलो प्रधान न्यायाधीश बने हरिप्रसाद प्रधान। विक्रमसम्म 2008 सालदेखि 2048 सालसम्म सर्वोच्च अदालतमा 7 पटक प्रधान न्यायाधीशहरू नियुक्त भए। त्यसमा पनि हरिप्रसाद प्रधान दुईचोटि प्रधान न्यायाधीश बनेका थिए। यस हिसाबले 6 जना प्रधान न्यायाधीशहरूले 40 वर्षसम्म सर्वोच्च अदालतलाई स्थिर ढङ्गले अगाडि बढाए। तर लोकतन्त्रपछि 2047 सालदेखि 2080 सालसम्म करिब 33 वर्षको समयावधिमा 24 जना प्रधान न्यायाधीशहरू नियुक्त भइसकेका छन्। तत्कालीन प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले सर्वोच्च अदालतलाई आफ्नो निर्णय परिमार्जन गर्न आग्रह गर्ने राजाको विशेषाधिकारको विरोध गरे। साथै अदालतले प्रधानमन्त्री, सरकारका निकाय र मन्त्रीहरू विरुद्ध अवहेलना मुद्दामा धेरै रिटहरू दायर गरेको थियो। सर्वोच्च अदालतको त्यस्तो सशक्त भूमिकाले राजा समेत डराउँथे। त्यसैले पछि सर्वोच्च अदालत ऐनमै संशोधन गरेर न्यायालयको विस्तारित भूमिकाले राजा महेन्द्रद्वारा घटाइयो। पञ्चायत शासनकालमा राजनीतिक दलहरूलाई निषेधित गरिएकाले न्यायालयमा राजनीतिक दुर्गन्ध छिर्न पाएको थिएन। तर विक्रमसम्म 2046-47 को जनआन्दोलनले भने न्यायालयको अवस्था परिवर्तन गर्नेवाला थियो। उक्त जनआन्दोलनमा वकिल, कानुनका विद्यार्थीहरू, न्यायाधीशहरू र न्याय क्षेत्रमा काम गर्ने कर्मचारीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भए, जुन त्यति बेलाको माग र आवश्यकता थियो। उक्त सहभागिताले यी निष्पक्ष कानुनको वकालत गर्ने व्यक्तिहरूको मगजमा राजनीतिक आस्था र सिद्धान्तको बिउ रोप्ने काम भयो र त्यसको प्रभाव आजसम्म पनि देख्न सकिन्छ। नेपालका हालका न्यायाधीशहरू, कानुन व्यवसायीहरू, कर्मचारीहरू र कानुनका विद्यार्थीहरू प्राय सबै कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध छन्। विक्रमसम्म 2047 सालमा देशमा पञ्चायतको अन्त्य भएर लोकतन्त्रको स्थापना भयो। संविधान सल्लाहकार समितिको अध्यक्षको भूमिका निर्वाह गरेर पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले महत्त्वपूर्ण काम गरे, तर उनले न्यायालयमा राजनीतिको फोहोरी खेलको भने सुरुवात गरे। यसको पहिलो उदाहरण संविधान सभाको दुई पटकको विघटनमा फरक फरक निर्णय विश्वनाथ उपाध्यायले गरे। विक्रमसम्म 2051 साल जेठ 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संविधान सभा विघटन गरेपछि सर्वोच्चमा रिट दायर भयो। तर तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको बेन्चले त्यसलाई संवैधानिक भन्दै उक्त विघटनलाई सदर गर्दै मध्यावधि चुनाव भयो। त्यसपछि मनमोहन अधिकारी अल्पमत सरकारको प्रधानमन्त्री बने। उनले पनि काम गर्न अप्ठ्यारो हुँदै गएपछि गिरिजाले जस्तै संविधान सभा विघटन गर्ने निर्णय गरे। उनी विरुद्ध पनि अदालतमा रिट दर्ता भयो, तर यो पटक भने विश्वनाथ उपाध्यायले उक्त कदम असंवैधानिक भएको भन्दै संविधान सभाको पुनर्स्थापना गरे र शेरबहादुर देउवा प्रधानमन्त्री बने। कतिपयले विश्वनाथ उपाध्याय नेपाली काङ्ग्रेसको निकट रहेको दावी गरे। साथै उनले नेपाल भारत बीचको महाकाली सन्धिमा पनि मुख्य भूमिका निर्वाह गरे।
गिरिजा प्रसाद कोइरालाले भारत भ्रमणको क्रममा टनकपुरमा ड्याम बनाउन आपसी समझदारी मात्र भएको तर सन्धि नभएको दावी गर्दै हिँडेका थिए। तर विश्वनाथकै इजलासले दुई देशका प्रमुख मिलेर गरेको निर्णय केवल समझदारी मात्र नभई त्यो एक सन्धि हो र उक्त सन्धि संसदबाटै पारित गर्न पर्ने निर्णय गरेर गिरिजाको लागि महाकाली सन्धिलाई आधिकारिक बनाउने बाटो खोलिदिए र सन्धि पारित पनि भयो। विश्वनाथपछि बनेका प्रधान न्यायाधीशहरू सुरेन्द्र प्रसाद सिंह, ओम भक्त श्रेष्ठ र मोहन प्रसाद शर्माले सरकारी सवारी साधनको दुरुपयोग गरेको आरोप थियो। त्यसपछि 2056 साल मङ्सिर 20 गते नेपालको 12औं प्रधान न्यायाधीशका रूपमा केशव प्रसाद उपाध्याय नियुक्त भए। विक्रमसम्म 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डको छानबिन समितिमा केशव प्रसाद उपाध्याय पनि सामेल थिए। उक्त समितिले युवराज दिपेन्द्रले नै दरबार हत्याकाण्ड गरेको प्रतिवेदन सार्वजनिक गर्यो, जसलाई आम जनताले पत्याएनन्। अब केशव लगायत अन्य समिति सदस्यहरू कसको प्रभावमा थिए त्यो त दैवले जानुन्, तर न्यायालय कति प्रदूषित भइसकेको थियो भन्ने त्यो ज्वलन्त उदाहरण बन्यो। केशव प्रसाद उपाध्यायपछि बनेका प्रधान न्यायाधीशहरू केदारनाथ उपाध्याय र गोविन्द बहादुर श्रेष्ठ कुनै किसिमको विवादमा परेनन्। विक्रमसम्म 2061 साल माघ 1 गते नियुक्त भएका प्रधान न्यायाधीश हरिप्रसाद शर्मा उप सर्वोच्चका तत्कालीन रजिस्ट्रार श्रीप्रसाद पण्डितले उनको काममा हस्तक्षेप गरेको आरोप लगाएका थिए। शर्माले विक्रमसम्म 2061 साल चैत्र 7 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियामा भएको एसिया र पेसिफिक क्षेत्रका प्रधान न्यायाधीशहरूको सम्मेलनमा राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएको कुरा ठिक भएको र राजनीतिक पार्टीहरूको गलत आचरणका कारण उनीहरूलाई सबक सिकाउनका लागि उक्त कदम जायज भएको भन्दै भाषण गरे। उनले खुल्लम खुल्ला नेपालको न्यायिक क्षेत्रको मजाक उडाए। न्यायाधीशहरूले सार्वजनिक रूपमा राजनीतिक मुद्दामा बोल्नु सर्वोच्चको आचार संहिता विपरीतको काम हो। यसले न्यायालय कसरी चल्दै थियो र कसको प्रभावमा न्यायाधीशहरू थिए भन्ने कुरा पनि प्रष्ट हुन्छ। हरिप्रसाद पछि नियुक्त भएका प्रधान न्यायाधीश दिलीप कुमार पौडेललाई पनि स्वतन्त्र न्यायालय कायम गर्न नसकेको आरोप लाग्यो भने उनकै पालामा राजदरबारको अधिक प्रभावमा परी सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति हुन थाल्यो। नेपाल अधिराज्यको संविधान 2047ले राजालाई असीमित अधिकार दिएको थिएन। सर्वोच्च अदालतले चाहेको भए राजा ज्ञानेन्द्रको शाही विद्रोहलाई असंवैधानिक भनेर रोक्न पनि सक्थ्यो, तर त्यसो गर्न त न्यायालय स्वतन्त्र पनि त हुन पर्यो नि। तत्कालीन प्रधान न्यायाधीश केदार प्रसाद गिरीले भने राजा ज्ञानेन्द्रद्वारा स्थापित RCCC Royal Commission for Corruption Control भ्रष्टाचार नियन्त्रणको लागि शाही आयोगलाई खारेज गरिदिएर राजालाई पाठ पढाए। उनी सदैव प्रजातन्त्र, मानवाधिकार र विधिको शासनको पक्षमा उभिन्थे। विक्रमसम्म 2064 चैत्र 28 गते भएको निर्वाचनमा माओवादीले 120 सिट प्राप्त गर्दै सबैभन्दा ठुलो दल बन्यो र प्रधानमन्त्री बने पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको इन्ट्रीसँगै न्यायालय झन उथलपुथल हुने निश्चित थियो। त्यतिबेला देशका विभिन्न तहका अदालतहरूमा न्यायाधीशहरूको पद खाली थियो, जसले न्याय सम्पादन गर्न एकदमै कठिन भइरहेको थियो। खाली पदमा नियुक्तिको लागि पहल गर्नुको साटो प्रचण्ड सरकारले गोल्डेन ह्यान्डसेक भनेर VRS voluntary retirement scheme स्वैच्छिक सेवानिवृत्ति योजना ल्याएर अदालतको भद्दा मजाक उडायो। कर्मचारी तन्त्रमा त गोल्डेन ह्यान्डसेकको प्रचलन हुन्छ, तर न्यायालयका न्यायाधीशहरूलाई आफ्नो पूर्ण समयावधिभन्दा अगावै रिटायर हुन प्रोत्साहन गर्ने उद्देश्यले पेश गरिएको उक्त गोल्डेन ह्यान्डसेक योजना वास्तवमा न्यायालयमा राजनीतिक प्रभाव पार्ने उद्देश्यले ल्याइएको थियो, जुन स्वाभाविक पटक्कै थिएन। सरकारले न्यायाधीशको सङ्ख्या पर्याप्त नभएको बेलामा त न्यायाधीश नियुक्त गर्ने योजना ल्याउनु पर्ने होइन र झन न्यायाधीश घटाउने योजना किन ल्यायो, यो कुरा त खुद प्रचण्डलाई मात्र थाहा होला। प्रधान न्यायाधीश मिनबहादुर रायमाझीको नियुक्ति गर्ने बेलासम्म पनि माओवादीको सरकार थियो। तत्कालीन कानुन मन्त्री देव गुरुङले सार्वजनिक रूपमा परम्परागत चल्दै आएको वरिष्ठतामा आधारित प्रधान न्यायाधीश नियुक्त गर्ने चलन बदलेर योग्यताका आधारमा नियुक्त गर्ने कुरा गर्दै हिँडे पनि संसदीय परिषदमा भने उनी चुपचाप लागे र मिनबहादुर रायमाझी प्रधान न्यायाधीश बने।
देशी राष्ट्रपति मार्फत जो।
मिनबहादुर रायमाझीपछि बनेका दुई प्रधान न्यायाधीशहरू अनुपराज शर्मा र रामप्रसाद श्रेष्ठ भने विवादरहित रहे। त्यसपछि इन्ट्री हुन्छ खिलराज रेग्मीको, जसले नेपाली न्याय क्षेत्रको नाङ्गो खिल्ली उडाए। उनलाई वास्तवमा न्यायालयको विकृति र विसङ्गतिका पिताभन्दा फरक नपर्ला। गणतन्त्र पछिको पहिलो संविधान सभाले बारम्बार म्याद थप्दा पनि संविधानको निर्माण गर्न सकेन। फलस्वरूप तत्कालीन सत्तापक्षका राजनीतिक दलहरूले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई विक्रमसम्म 2069 साल चैत्र 1 गते चुनावी मन्त्री परिषदको नेतृत्व गर्ने गरी सिंहदरबार प्रवेश गराए। उनले न्यायालय छाड्न पनि मानेनन्, यानि कि शक्ति पृथकीकरणको सिद्धान्तलाई निर्लज्ज ढङ्गले कुल्चे। राष्ट्रपति रामवरण यादवले उनलाई प्रधान न्यायाधीशको पद छाड्न पनि आग्रह गरे, तर खिलराजले मानेनन्। उनी त कसरी हुन्छ बाहिरी शक्तिको चाहनालाई मूर्त रूप दिनमा कसिएर लागेका थिए। उनै खिलराज जो निर्वाचन गराउने उद्देश्यले सिंहदरबार छिरेका थिए, पछि तिनै खिलराजको प्रस्तावमा लोकमान कार्की जस्तो विवादित व्यक्तिलाई अख्तियारको प्रमुख आयुक्त बनाइयो। उनले आफ्नो मर्जीले शक्तिको दुरुपयोग गरे। एउटा प्रधान न्यायाधीशले आयुक्तको लागि सिफारिस गर्दै हिँडेको देख्दा त लाज पनि लजायो होला, तर खिलराज जस्तो लाज पचेका व्यक्तिका लागि ती काम सामान्य थिए। लोकमान कार्की र खिलराज रेग्मी कुनै भूराजनीतिक स्वार्थका उत्पादन थिए र त्यसको बाछिटा न्यायपालिकामा प्रवेश गर्यो। खिलराजले त लोकमान बिना आफूले काम गर्नै नसक्ने भनेर राष्ट्रपतिलाई दबाब नै दिएका थिए। करिब 11 महिना सिंहदरबारमा बस्दा उनकै क्याबिनेटका दुईजना मन्त्रीहरूलाई भ्रष्टाचारको मुद्दा नै लाग्यो। उनले संविधान सभाको चुनाव गराएर जस्तो पाए, तर उनलाई शक्ति पृथकीकरणको सिद्धान्त भुलेको, पद लोलुप भएको, न्यायपालिकाको स्वतन्त्रतालाई दाउमा राखेको आदि आलोचनाले लखेटिरहन्छ। खिलराज सिंहदरबार छिरेपछि राजनीतिक दलहरूले न्यायालयमाथि गर्ने हस्तक्षेप बढ्न थाल्यो। कुनै पनि निर्णय लिँदा सरकारमा मन्त्रीको भागबन्डा खोज्ने सम्मको काम भयो। उनी प्रधान न्यायाधीश भएर पनि गतिलो काम त कहाँ गर्न सकेका थिए र समयमै संविधान बनाउन नसकेको भनेर संविधान सभाको औचित्यमाथि प्रश्न उठाएर पदावधि थप्न नहुने फैसला गरेका रेग्मीले न्यायालयको भद्रगोल अवस्थालाई सधैँ नजरअन्दाज गरे। उनी सिंहदरबार जाने बेलामा सर्वोच्च अदालत जम्मा 9 जना न्यायाधीशको भरमा चलेको थियो। काबिल र अब्बल ठानिएका प्रकाश वस्ती, भरतराज उप्रेती लगायतका न्यायाधीशहरूको अपमानजनक विदाई भयो भने त्यसको ठाउँमा गोपाल पराजुली, दीपकराज जोशी र चोलेन्द्र शमशेर जस्ता विवादास्पद न्यायाधीशहरूको अदालतमा प्रवेश भयो। यानि कि खिलराज रेग्मीले न्यायालयलाई अपवित्र बनाउने काम गरे। चुनाव गराइसकेपछि रेग्मी पुनः राजनीतिको फोहोरको डङ्गुर बोकेर न्यायालय छिर्न खोजे पनि बारले त्यसको विरोध गर्यो र उनले अन्ततः राजीनामा दिए। विक्रमसम्म 2079 को चुनावपछि राष्ट्रपतिको उम्मेद्वार बन्नको लागि खिलराज देउवा समक्ष धाउनु धाए, तर उनलाई देउवाले बाल नदिएपछि अहिले उनी गुमनाम छन्। खिलराजपछि नियुक्त भएका प्रधान न्यायाधीशहरू दामोदर प्रसाद शर्मा र रामकुमार शाहलाई सरकारी सवारी साधनको दुरुपयोग गरेको आरोप थियो भने कल्याण श्रेष्ठले आम जनताको सर्वोच्च अदालतप्रतिको विश्वासलाई केही हदसम्म जोगाउने काम गरे। उनले परिवर्तित राजनीतिक घटनाक्रमहरूको बीचमा पनि सदैव स्वतन्त्र न्यायालयको वकालत गरे, जसले गर्दा उनलाई क्याम्ब्रिज विश्वविद्यालय प्रेसले the world's most towering जज भनेर सूचीबद्ध गर्यो। न्यायालयको अस्ताउँदो अवस्थाबीच यो हामी सबैको लागि गर्वको कुरा हो। त्यतिबेलासम्म नेपालको न्यायालयमा कुनै पनि महिला प्रधान न्यायाधीशका रूपमा नियुक्त भएका थिएनन्। नेपालकै इतिहासमै पहिलो महिला प्रधान न्यायाधीशका रूपमा नियुक्त भइन् सुशीला कार्की। विक्रमसम्म 2073 साल असार 27 गते तत्कालीन प्रचण्ड सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सुशीला कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त गरियो। विक्रमसम्म 2073 साल फागुन 1 गते तत्कालीन माओवादी काङ्ग्रेस गठबन्धन सरकारले डीआईजी जयबहादुर चन्दलाई आइजीमा पदोन्नति गर्ने निर्णय गरेपछि सुशीला कार्की सहितको इजलासले सो कदम गलत भएको र त्यसले वरिष्ठतालाई कमजोर पारेर मनमानीपन बढेर सुरक्षा निकायमा जनशक्ति व्यवस्थापनमा अनावश्यक प्रभाव पर्ने भन्दै उक्त निर्णय खारेज गरिदियो। वास्तवमा त्यति बेला आइजी हुने पहिलो लाइनमा डीआईजी नवराज सिलवाल थिए, जो हरेक प्रकारले आइजीको लागि योग्य थिए। तर सरकारले राजनीतिक आस्थाको आडमा जयबहादुर चन्दलाई आइजी बनाउने निर्णय गर्यो। वास्तवमा अन्याय त सरकारले डीआईजी नवराज सिलवाल उप गरेको थियो, जसलाई सुशीला कार्कीले न्यायमा परिणत गरिदिइन्, तर उनले त्यसको राम्रो फल पनि पाइन्। उनी विरुद्ध विक्रमसम्म 2074 साल वैशाख 18 गते तत्कालीन सत्तापक्ष माओवादी र नेपाली काङ्ग्रेसले महाभियोग दर्ता गरायो र उनी पदमुक्त भइन्। उनी सोही वर्षको जेठ 24 गते रिटायर हुनेवाला थिइन् भने किन उनी विरुद्ध महाभियोग दर्ता गरियो? यसले राजनीतिक दलहरूले कतिसम्म मनोमानी गर्छन् र अदालतलाई गलत ढङ्गले प्रभाव पार्छन् भन्ने कुरा स्पष्ट हुन्छ। उक्त दिनलाई न्यायिक क्षेत्रको कालो दिनभन्दा फरक नपर्ला। सत्तारूढ दलहरूले आफ्नो कालो करतुतलाई सर्वोच्चले नङ्गाइदिएपछि न्यायालयलाई धम्काएको स्पष्ट बुझ्न सकिन्छ। पछि उक्त महाभियोगको प्रस्ताव फिर्ता लिए पनि अबेर भइसकेको थियो। उनीपछि प्रधान न्यायाधीश बनेका गोपाल प्रसाद पराजुली नक्कली जन्ममिति काण्डमा परे। उनले सर्वोच्चमा रहनकै लागि आफ्नो वास्तविक उमेर घटाएका थिए। नेपालको न्यायिक इतिहासमा उनी पहिलो प्रधान न्यायाधीश बने जो आफ्नो पुरा पदावधि नपुग्दै बर्खास्त भए। विक्रमसम्म 2074 साल फागुन 30 गते उनी पदमुक्त भएपछि 5 महिनासम्म सर्वोच्च अदालत प्रधान न्यायाधीश विहीन बन्न पुग्यो र न्याय सम्पादनमा व्यापक असर पर्यो। विक्रमसम्म 2075 साल साउन 20 गते बल्ल ओमप्रकाश मिश्रा प्रधान न्यायाधीशको पदमा नियुक्त भए। उनले न्यायिक क्षेत्रमा राम्रै काम गरे। उनीपछि फेरि नेपाली न्यायिक क्षेत्रमा दोस्रो खिलराजका रूपमा न्यायालयलाई तहस नहस पार्न विक्रमसम्म 2075 साल पुस 18 गते तत्कालीन केपी ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधान न्यायाधीशका रूपमा नियुक्त भए चोलेन्द्र शमशेर जबरा। चोलेन्द्र एकदमै चतुर खेलाडी थिए।
यिनले विभिन्न न्यायालयहरूमा रहँदा गरेका फैसलाहरू अधिकतम विवादित नै रहे। उनी विशेष अदालतमा हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा लगाएका धेरैले सजिलै सफाई पाए। उनले मुद्दा लिँदा प्राय आर्थिक अपचलन सम्बन्धी मात्र लिन्थे। नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्त लगायतलाई भ्रष्टाचार मुद्दाबाट चोख्याउन उनले महत्त्वपूर्ण भूमिका खेलेको आरोप पनि छ। यस हिसाबले उनी सौदाबाजी गर्नमा एकदमै माहिर थिए भन्ने कुरा प्रष्ट हुन्छ। भ्रष्ट नेताहरूलाई सफाई दिएको आरोप लागेपछि 17 वर्षसम्म उनको बढुवा नै भएन। पछि नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा राणाले आफ्ना नेतालाई बचाएको गुण तिर्दै सर्वोच्चमा बढुवा गरियो। सर्वोच्चमा पनि उनले धेरै विवादित फैसला गरे। राणाले युनिभर्सल मेडिकल कलेजले मेडिकल काउन्सिल र त्रिभुवन विश्वविद्यालयले थोरै सिट दिएकाले त्यो निर्णय खारेज गराउन उक्त कलेजका सञ्चालक खुमा अर्याल सर्वोच्च पुगिन् र उनै चोलेन्द्रले खुमाकै पक्षमा फैसला गरिदिए, जबकि त्रिवी र मेडिकल काउन्सिलले जाँच गरेरै 12वटा भन्दा बढी सिट दिन नमिल्ने निर्णय गरेको थियो। त्यस्तै उनले वीरगञ्ज महानगरपालिकामा पर्ने अर्बौंको जग्गा छपकैया पोखरीलाई पारिवारिक नाताले ज्वाइँ पर्ने व्यक्ति प्रमोद विक्रम शाहको नाममा हुने गरी फैसला गरिदिए, जबकि तल्लो अदालतले उक्त जग्गालाई सार्वजनिक जग्गा भनेको थियो। त्यही पनि अदालतको नियम अनुसार आफन्त पर्नेको मुद्दा चोलेन्द्रले हेर्नै मिल्थेन। त्यस्तै उनले नेपाल ट्रस्ट अन्तर्गत आएको राजदरबारको जग्गा पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणा राज्यलक्ष्मीको नाममा गरिदिने भनेर पनि फैसला गरे। तर पछि सुशीला कार्कीको इजलासले उक्त निर्णय उल्टाइदिएको थियो। प्रधान न्यायाधीश बनेपछि पनि उनले बार्गेनिङ गर्दै फैसला गर्न थाले। मिति 2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले पार्टीभित्र खटपट बढेपछि संविधान सभा विघटन गर्दै मध्यावधि चुनाव गर्ने घोषणा गरे। उनी विरुद्ध सर्वोच्चमा रिट पर्यो। तर चोलेन्द्रले उक्त कदम असंवैधानिक भएकोले निर्णय नै खारेज गरिदिएर संसदमा विश्वासको प्रस्ताव पेश गर्न आदेश दिँदै फैसला सुनाए। चोलेन्द्रको सबैले तारिफ गरे। त्यसपछि केपी ओलीले विश्वासको मत पाउन नसकेपछि अन्तरिम प्रधानमन्त्री बन्न पुगे।
प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
त्यस लगतै केपी ओलीले दोस्रो पटक विक्रमसम्म 2078 साल जेठ 7 गते शुक्रबारको दिन संविधान सभा विघटन गर्ने प्रस्ताव लिएर शीतल निवास पुगे र राष्ट्रपति विद्यादेवी भण्डारीले सोही रात संसद विघटन भएको र सोही वर्षको कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव हुने घोषणा गरिन्। तर यसपटक पनि चोलेन्द्र शमशेर सहितको इजलासले मिति 2078 साल असार 28 गते उक्त निर्णय खारेज गर्दै संविधानको धारा 76(5) अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आदेश दिएर पुनः संविधान सभाको रक्षा गरेको देखाए। तर भित्री रूपमा त उनले आफ्ना साला गजेन्द्र हमालको लागि मन्त्री पदको बार्गेनिङ गरेर उक्त फैसला गरेका थिए। गजेन्द्र हमाल काङ्ग्रेसको कोटाबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बने। तर त्यसको सर्वत्र विरोध भएपछि मन्त्री बनेको 40 घण्टा नबित्दै गजेन्द्रले राजीनामा दिए। 15 जना सर्वोच्चका न्यायाधीशहरूले त चोलेन्द्रको खुलेरै विरोध गरे भने नेपाल बारले पनि उनको राजीनामा माग गर्न थाल्यो। चोलेन्द्रले शक्ति पृथकीकरणको मान्यता तोडेको, न्यायालयलाई अस्तव्यस्त बनाएको, भ्रष्टाचार मौलाउन भूमिका खेलेको, विभिन्न विवादित फैसला सुनाएर अपराधीहरूलाई उन्मुक्ति दिएको आदि आरोप थियो। तर चोलेन्द्रले कुनै पनि हालतमा राजीनामा दिन मानेनन्। सार्वजनिक रूपमै चोलेन्द्रमाथि महाअभियोग लगाउनु पर्ने माग उठे पनि शेरबहादुर र प्रचण्ड भने चुपचाप थिए, किनकि अदालतमा ललिता निवास, अग्निप्रसादको केस आदि पेन्डिङमै थिए र उनीहरूले राणालाई चिडाउन चाहन्थेनन्। देउवालाई चारैतिरबाट दबाब आउन थाल्यो। प्रचण्ड चोलेन्द्रलाई जुनसुकै हालतमा हटाएर आफ्ना निकट रहेका न्यायाधीशलाई उक्त रिक्त पदमा नियुक्त गराउन चाहन्थे। अन्ततः विक्रमसम्म 2078 साल फागुन 1 गतेको बिहान सत्तारूढ गठबन्धनका सांसदहरूले संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरे र चोलेन्द्र स्वतः निलम्बनमा परे। नियम अनुसार 90 दिनभित्रमा महाअभियोगको टुङ्गो लगाउनु पर्ने भए पनि सत्ता गठबन्धनले समयमै टुङ्गो लगाएनन्। संसदको कार्यकाल सकिएपछि अर्को संसद आएर महाअभियोगको टुङ्गो लगाउनु पर्ने प्रतिवेदन सिफारिस समितिले पेश गरिदियो। सत्तारूढ दलहरूले जुन उद्देश्यले महाअभियोग लगाएका थिए त्यो त पुरा गरे। आफ्ना काण्डहरू उप चोलेन्द्रले अनपेक्षित फैसला गर्लान् कि भन्ने डरले यी नेताहरूले संविधानको दुरुपयोग गरेर न्यायालयलाई आफ्नो मुठीमै थुन्ने काम गरे। संसदको कार्यकाल 2079 साल असोज 1 गते सकिएपछि महाअभियोग स्वतः निष्क्रिय भएको दावी गर्दै चोलेन्द्र असोज 2 गते सर्वोच्च फर्कने तयारीमा लागे। त्यसको खबर शेरबहादुरले पाएपछि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको आदेशमा सुरक्षा निकायको दुरुपयोग गरेर चोलेन्द्रलाई उनकै घरमा अघोषित नजरबन्दमा राखियो। आफ्नो काण्ड ढाकछोप गर्न यी नालायक नेताहरू जुनसुकै हदसम्म पनि जान सक्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। यिनीहरूलाई लाज शरम केही छैन।
त्यसको 2 महिनापछि मङ्सिर 27 गते चोलेन्द्र 65 वर्ष पुगेकाले उमेर हदको नियम अनुरूप स्वतः पदमुक्त भए। उनलाई लगाएको महाअभियोगमा ढुसी लाग्यो र त्यो विषय त्यत्तिकै अन्तर्ध्यान भयो। उनीपछि हरिकृष्ण कार्की सर्वोच्चको प्रधान न्यायाधीश बने, तर केवल 50 दिनको लागि। उमेर हदका कारण उनी 2080 साल साउन 19 गते पदमुक्त भए। उनी प्रचण्ड निकट रहेको दाबी धेरैले गरेका थिए। खैर, उनले छोटो कार्यकाल भएकाले त्यति काण्ड मचाउन पाएनन्। हालका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ पनि आउँदो 6 महिनामा उमेर हदकै कारण पदमुक्त हुनेछन्। नेपालमा 2047 पछि नियुक्त भएका एउटा पनि प्रधान न्यायाधीशले आफ्नो पुरा कार्यकाल काम नै गरेनन्। अनि न्यायालयमा कसरी स्थिरता र सुशासन कायम होस्? यहाँ प्रस्तुत गरिएका व्यक्तित्व र घटनाक्रमबाट यही स्पष्ट हुन्छ कि नेपालको न्यायालय लङ्गडो भइसक्यो। नेपाली राजनीतिका अनौठा पात्रहरूले देशका हरेक निकायलाई खत्तम पारिसके र त्यसको चपेटामा न्यायालय पनि पर्यो। न्यायालयलाई नेताहरूले आफ्नो औँलाले फनफनी घुमाउँछन्। न्यायालयका अधिवक्ताहरू पैसाको झोला बोकेर न्यायाधीश रिझाउँदै हिँड्छन्। आम जनतालाई न्यायालयले कुल्चिसकेको छ। यहाँ न्याय त्यसले पाउँछ जसले पैसाको खोला बगाउन सक्छ र जसको टाउकामा नेताहरूको छत्रछाया छ। यो देशमा न्याय छ र? सर्वोच्चले प्रकाशित गरेको डाटा अनुसार नेपालमा लगभग 1,50,000 भन्दा बढी केस पेन्डिङमा छ। यहाँ मान्छे मरेपछि बल्ल केसको फाइल खुल्छ। देशको लागि केही गर्छु भन्ने व्यक्तिहरूलाई फसाइन्छ, देश लुट्नेलाई सफाइ दिइन्छ। नेपालको कानुन हाम्रो देशका यी तीन दैवले जानुन्। न्यायालयमा रहेका व्यतिथि र विसङ्गतिको बारेमा त कुरा गरियो, ती समस्या र असक्षमताको निवारण गर्न जरुरी छ, नत्र आम जनताले न्याय पाउने छैनन्। अदालत एक पवित्र स्थल हो जहाँ न्याय अन्याय छुट्याइन्छ। तर जब न्यायालय जस्तो पवित्र स्थलमा राजनीतिक फोहोरको डङ्गुर बोकेर केही राक्षसहरू छिर्छन्, तब न्यायालयप्रति आम जनताको भरोसा नै सकिन्छ। न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, समान, सक्षम, प्रभावशाली र सर्वश्रेष्ठ बनाउन निम्न कदमहरू चाल्नुपर्छ। नम्बर 1, न्यायिक स्वतन्त्रता बढाउने। नेपालका न्यायालयहरूलाई स्वतन्त्र बनाउन राजनीतिक चलखेल बन्द गर्नुपर्छ। विभिन्न तहका न्यायाधीशहरूको नियुक्ति राजनीतिक दलप्रतिको आस्थाले भन्दा पनि योग्यताले हुनपर्छ। अर्को कुरा, न्यायालयमा उमेर हदबन्दीका कारण कुनै पनि न्यायाधीशले पुरा कार्यकाल काम गर्नै पाएका छैनन्। वरिष्ठता भन्दा पनि को योग्य र सक्षम छ उसलाई न्यायाधीशमा नियुक्त गर्ने परिपाटी बनाइनुपर्छ। न्यायिक समितिहरूले गर्ने निर्णयहरूलाई अनुगमन र समीक्षा गर्ने स्वतन्त्र प्रक्रिया बनाइनुपर्छ। न्यायालयमा हुने गतिविधिहरूलाई पारदर्शी र निष्पक्ष बनाउन सकेमा न्यायालय अझ स्वतन्त्र हुन्छन्। न्यायाधीशहरूलाई अनुशासनात्मक कारबाहीका नाममा सरुवा मात्र नगरी कडाभन्दा कडा कारबाही गर्नुपर्छ। नेपाल बार एसोसिएसनलाई पनि राजनीति गर्ने अखडा नभई न्यायालयको सशक्त वाचडग बनाउन जोड दिनुपर्छ। नम्बर 2, भ्रष्टाचारको अन्त्य गर्ने। न्यायालय भ्रष्टाचारले विक्षिप्त भइसकेको छ। भ्रष्टाचारको अन्त्य समयमा गरिएन भने न्यायालय अन्यायालयमा परिणत हुने निश्चित छ। न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउन न्यायाधीशहरूको सेवा सुविधामा उल्लेखनीय वृद्धि गर्न आवश्यक छ। न्यायाधीशहरूको सम्पत्ति कति छ, त्यसको स्रोत के हो, उनीहरूको जीवनशैलीमा आएको परिवर्तन आदिको पनि सूक्ष्म अध्ययन गर्न जरुरी छ। आम जनतालाई उनीहरूको न्याय पाउने अधिकार र न्यायिक शुल्कहरूका बारेमा पनि चेतना जगाउन सकेमा भ्रष्टाचार धेरै हदसम्म कम हुन्छ। साथै आधुनिक टेक्नोलोजीहरूको प्रयोगलाई बढी जोड दिन सकेमा भ्रष्टाचार नियन्त्रण हुन्छ। नम्बर 3, अदालतको क्षमता अभिवृद्धि। अदालतको क्षमता अभिवृद्धि गर्नका लागि आवश्यक बजेट, स्रोत साधन, भवन अनि दक्ष जनशक्तिको जरुरत पर्छ। पहिला पहिला मुद्दाको सङ्ख्या कम हुन्थे, त्यसैले यी अदालतले प्रभावकारी काम गर्थे। तर अहिले मुद्दाको सङ्ख्यामा आएको वृद्धिको अनुपात र अदालतको क्षमता अभिवृद्धिको अनुपातमा आकाश जमिनको फरक छ। सरकारले अदालतलाई चुस्त र दुरुस्त राख्न हिचकिचाउन पर्दैन। अदालतको कम्प्युटर, भवन, जनशक्ति, अदालती प्रक्रिया आदि हरेक कुराको सङ्ख्या र गुणस्तर बढाएर अदालतको क्षमता अभिवृद्धि गर्न सकिन्छ। नम्बर 4, कानुनी सुधार। नेपालका विभिन्न कानुनहरू जस्तै सेन्सरसिप कानुन, बलात्कार सम्बन्धी कानुन, लागु औषधि सम्बन्धी कानुन, सम्बन्ध विच्छेद सम्पत्ति सम्बन्धी कानुन आदिको परिमार्जन हुन जरुरी छ। नेपालका सङ्घीय, प्रान्तीय र स्थानीय स्तरका धेरै कानुनहरू छन् जसको संशोधन गर्न एकदमै आवश्यक छ। स्थानीय सरकारले गर्ने विभिन्न कामहरूलाई अदालतले स्टे अर्डर दिएर रोकिदिने र त्यसको टुङ्गो नै नलगाइदिनाले धेरै काममा अवरोध पुगेको छ। यस्ता कानुनको समयमै संशोधन नगर्नाले विभिन्न अप्रिय घटनाहरू घटे र घट्नेछन्। व्यवस्थापिकाले बेलैमा यसमा ध्यान पुर्याओस्। दशकौँ अगाडि त्यति बेलाको समाज र आवश्यकता हेरेर बनाइएका कानुनहरू आजको समाजमा लादिँदैछ, यो गलत हो।
कानुनमा छिद्र धेरै भयो भने अपराधीले उन्मुक्ति र निर्दोषले सजाय पाउँछन्। सरकारले कानुनका यी छिद्रहरू टाल्न तदारुकता देखाउन पर्छ। नम्बर 5, न्यायिक शिक्षा र तालिमको प्रवर्धन गर्ने। न्यायिक क्षेत्रको क्षमता, पेशेवरता र सत्यताको अभिवृद्धि गर्नका लागि न्यायिक शिक्षा र तालिम प्रदान गर्न पर्छ। यसको लागि विभिन्न तालिम प्रदान गर्ने संस्थाहरूको स्थापना, आधुनिक पाठ्यक्रमको विकास, निरन्तर न्याय शिक्षा कार्यक्रम, अन्तर्राष्ट्रिय सहयोग र आदान प्रदान, प्रविधिको प्रयोग, नैतिकताको तालिम आदि काम गर्न सकिन्छ। न्यायालयमा काम गर्ने न्यायाधीश, कर्मचारी, वकिलहरूलाई समय सापेक्ष न्यायिक शिक्षा र तालिम प्रदान गरेर न्यायालयमा व्यापक कायापलट ल्याउन सकिन्छ। नम्बर 6, न्याय पहुँचलाई मजबुत बनाउने। नेपालका विभिन्न भेगमा बस्ने गरिब, दलित, पिछडेका वर्ग, महिला, आदिवासी तथा जनजाति, द्वन्द्व पीडित आदि अझै न्यायको पहुँचबाट टाढा छन्। सरकारले 7वटै प्रदेशमा उच्च अदालतको स्थापना गरेर शाखा बेन्चहरूको पनि व्यवस्था गरेको छ, तर पनि न्यायपालिकामा सङ्घीयता ल्याउन सकेको छैन। स्थानीय स्तरमै न्याय प्रदान गर्नका लागि आवश्यक संरचनाको निर्माण गरेर मानिसको घर घरमा न्यायालय पुर्याउन सरकारले प्रभावकारी कदम उठाउन पर्छ। तब मात्र हरेक जनताले न्यायको आभास गर्छन्। नम्बर 7, सार्वजनिक जवाफदेहिता र पारदर्शिता। नेपालका न्यायालय आफ्ना फैसला र निर्णय उप आम जनता समक्ष जवाफदेही हुनपर्छ। कुनै पनि न्यायाधीशले विवादित फैसला गरेमा संसदीय सुनवाई समितिभन्दा पहिले उसलाई सार्वजनिक रूपमा जनताको अगाडि हरेक प्रश्नको उत्तर दिने गरी उपस्थित गराउनुपर्छ। साथै न्यायालयको वेबसाइटलाई अझ पहुँचयोग्य बनाएर हरेक फैसला, गतिविधि र प्रक्रियाहरूलाई पारदर्शी बनाउनुपर्छ। न्यायाधीशहरूको नियुक्ति, सरुवा र बढुवा सम्बन्धी जानकारीदेखि लिएर वित्तीय अवस्थाको बारेमा पनि सबै जानकारी सजिलो ढङ्गले उपलब्ध गराउनुपर्छ। यसरी यी विभिन्न उपायहरू अपनाइयो भने न्यायालय स्वतन्त्र, निष्पक्ष, प्रभावकारी, जवाफदेही, पारदर्शी र पवित्र बन्न सक्छ। जब कोही अन्यायमा पर्छ, उसलाई न्याय प्रदान गर्ने थलो न्यायालय हो। तर यहाँ त न्यायालय नै अन्यायमा भरेको छ। न्यायालयको लागि कोसँग न्यायको भिख माग्दै हिँड्नु? न्यायालयमा स्वच्छ छवि भएका व्यक्तिहरू पनि छन्। एउटा भनाइ छ नि, यो संसार बिग्रेको खराब व्यक्तिले गर्दा होइन, असल व्यक्तिहरूले मुख थुनेर बस्दा संसार बिग्रेको हो। त्यस्तो न्यायालयमा भएका असल व्यक्तिहरूले जबसम्म न्यायालयको स्वतन्त्रता र पवित्रताको पक्षमा आवाज उठाउँदैनन्, तबसम्म न्यायालय सक्षम र सबल हुने छैन। केही थान राक्षसी प्रवृत्तिका न्यायाधीश र कालाकोटेहरूले न्यायालयलाई बदनाम गरे। अब समय आएको छ न्यायालयको छविलाई पुनः स्थापित गर्ने। न्यायालयलाई कृपया न्यायालय नै रहन दिनुहोला, यसलाई राजनीतिको अखडा नबनाइदिनुहोला। न्यायालय जति बलियो हुन्छ, वास्तवमा जनताको अधिकार त्यति नै सुरक्षित हुन्छ र गणतन्त्रको जग पनि अझ मजबुत हुन्छ। त्यसैले हामी सबैले न्यायालयको रक्षाको लागि कदम चाल्ने बेला भइसकेको छ, अबेर नगरौँ। नेपालको पवित्र न्यायालयको जय होस्।